कठै लाडी चैत मास गुराउँस फुल्या हुन्, रंगीचंगी जन्म्या थली काफल पाक्या हुन्। राल्ड भणारका सेरा गौंबाली झुल्या हुन्, धौला पातलका वन भमौरा डुल्या हुन्। उइ मिठो कोइलीको धुन वनपाखा रन्कलो, डुकडुक्या भैँसीको घाँडो वनबेत झन्कलो। सलानी सालका रुख देउवनका माटी, गाउँघर सम्झेका बेला गाँस्चा नैन घाँटी। स्वर्ग भन्ना पियारी छ मेरी जन्म्या थली, टाढा भ्यालै आउनै रन्छ सम्झना झलझली। ऐसेलो किनमाडा पाक्या हरियो वन भयो, सम्झना गाउँघरकै आयो उदासी मन भयो। ऐसेलो काफल खान्ना गाउँघरका वन, यै रंगी चैतका मैना उदासिनो मन। छल्किरन्छ बाह्रै मास डोट्याल्लाको पानी, जन्म्या थली भण्डारी गाउँ सुन्दरताकी खानी। बासिरै वनकी न्याउली मेरी जन्म्या थात, याद आउने बचपनकी नभयालै साथ। दाइन भए गंगेश्वर दोगडाका थान, राखी राखे जुगौँ जुग जन्म्या ठाउँको मान। याइँ हुनी तोलाकी दुत्या दोगडाकी जाँत, स्वर्ग भन्ना कमाथिन मेरो जन्म्या थात, स्वर्ग भन्ना कमाथिन मेरो जन्म्या थात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। स्वर्ग भन्ना कमाथिन मेरी जन्म्या थात शीर्षकमी रमेश भण्डारीजीको रचना थ्यो। अजयमेरु 6 भण्डारी गाउँ डडेलधुराका मित्र, अच्याल भारत पन्जाबमी छौँ भणिबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्तिया हुनाले 8 बजीबर 40 मिनटसम्म सँगै बस्तिया बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका रचना सुणाउला। आज एक रचना छ वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखी पठाएको, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो। यो रचना लेखेका दिन कीर्तिपुर काठमाडौँमी छौँ भणी लेखिराइथ्यो। रचना पठाएको करिब 8-10 दिन है लगै बर्ती होइयो। लामै रचना थ्यो त हामीले मौका मिलाइबर सुणाउन्या विचार अरिबर थोक्काइ पछासम्म राख्या। 162 गीतको रचना छ। चैतलो विशेष हुड्क्याले गौण्या कथा भणबर लेखिराइछ। दुई तीन भाग छन्, सकैयासम्म एकै भागमी सुणाउन्या कोसिस अद्दौ। रे लेखिराइछ उनले चैतलो विशेष भणबर। राजा भानादेउकी रानी कौशिल्याका कोख, सन्तान केइ गरी नाइ भ्या मनमा पडी शोक। राजाले तपस्या गर्यो दान धर्म खुबै, ढिला गरी गर्भ बस्यो खुसी भया तबै। दरबार कौशिल्या रानी परछुत्ती भइन, एक दुई तीन चौथा गंगा तट गइन। आङ शुद्धि भइन रानी पति शुद्धि भइन, तति होइ त कौशिला रानी घर लौटी आइन। एकै महिना दुई महिना, महिना तीन भइन, तीनै महिना भया रानी पडेन आइल वैल। अनिया नाइ खानी रानी पनिया नाइ खानी, अटोली नाइ झानी रानी बटोली नाइ झानी। निन्नोडा ढुलन्चे रानी अन्न पानीका निम, क्याभ्यो रानी भानादेउले सोध्यो तसै दिन। तम रानी कौशिला हो कोइ कि छ राँच, हाम छ गुसाइँ महाराज खिरोडीकी राँच। माछी राँच खिरोडी राँच निबुवाइकी राँच, हम छ गुसाइँ महाराज दाख दाडिमै राँच। धौना तेउना राजा गया कुसुमका देश, ताँ थियो बासुकी नाग बस्थ्यो फेरि भेष। राजा पस्या फल भाडी दाडिमका रुख, टिपी हाल्यो दाडिम दानी निका निका खुब। जै रुख गयाका राजा उसै रुख नाग, नागले फुकार गर्यो तानी ठुलो खाप। नागले राजालाई बेड्यो पैतला है घाँटी, को चोर आए फल भाडी मलाई छली ढाँटी। को है तुइ काँबठे आयै मेरा फलकी भाडी, साँचा कुरा गर लै त तोलाई देउलो छाडी। झुटा कुरा गर लै त विष बाण हान्लो, तुइले साँचो बोल्यो भण्या तोलाई म छाडुलो।
राजा पड्या संकटमा बासुकीका फेरा, भागुँ त कसेरी भागुँ हाल्याका छन् घेरा। उपाय केइ लै नाइ पायो राजा बोली गया, जो थियो वृत्तान्त सारा ताँखाइ भण्णा भया। नागखाइ सब कुरा भणी दाडिम दानी माग्यो, नागले तो मौका हेरी ताँखाइ शर्त राख्यो। चेली भ्या कन्यादान देलै चेलो भया मित, शर्त मन्जुर गरिहाल्यो ज्यान बचाउनकी त। स्यापले लौ हुन्छ भण्यो गरी कबोल बाचा, दाख दाडिम कोसेली दियो छाडिदियो पाछा। 9 महिना पुरा भ्या रानी दशैं महिना होइग्या, तसै रात कौशिला त बाउ पीडा भया। 10 महिना कन्या जर्मी रुबसकी खात, कन्याका घुम्र्याला केश कति निका हात। छैयौं दिन बाली कन्या छठी कर्म भयो, नयौं दिन न्वारन गरी गोरीधाना नाउँ रह्यो। पताल बासुकी नाग सुइना भैछन् रात, सम्झी गयो बाचा कबुल भैथ्या राजा साथ। नाच गान ढोल बजेका राजाका दरबार, आइगयो बासुकी नाग पाइला चाली सार। मन्ता लोक पुगी गयो भानादेउका घर, लौ गर कन्यादान भण्यो बाचा सम्झाइबर। उइ बेला गर्याका बाचा सम्झ्या बखतमा, स्यापकी कुरडी सुणी पड्या संकटमा। धर्मी राजा भानादेउ वचनका पक्का थ्या, चेलीको बासुकीसित कन्यादान गर्दिया। राजाकी रुबस्या कन्या गोरीधाना नाउँ, लैगयो बासुकी नाग पातालका ठाउँ। धन्य हो भा भनी कठै कसा हाली होरा, राजा रानी झुरी रोया चेली झन्या बेला। यै जुनी आइ भोग्दु पड्यो कै जुनीको पाप, बुढिया काल चेली भैथी तोलै लैग्यो स्याप। तै बखत राजा रानी सम्झी खुबै रोया, चित्त बुझाइ राजदरबार लौटिकन आया। एक दिन दुई दिन गरी 12 वर्ष पाछा, राजाको राजकुमार जर्म्यो मनका थिया साँचा। राजकुमार बुद्धिमान खुबै इमानदार थिया, दिनदिनै साथीसंगी माझ खेलमाल गद्दु झान्थ्या। एक्लोइ तुइ राजाको चेलो, नै त दिदी बैनी, नै त तेरा दादा भौल्या, तेरा त कोइ नाइथी। दिन झानाइर्या मैना आया, चैत मैना आयो, एक मैना दिदीबैनी भेट्टु संगीले बतायो। जेठो मैना जेठो हुन्छ, रंगिलो वैशाख, चैत मैना रितो हुन्छ दिदीबैनीका माझ। जैका छन् दिदी बैनी उन भेट्टु झानान, दिदी बैना सोराइ मेटी निकनिको खानान।
चैत मैनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल।
यो व्यापारिक बढाउलो थ्यो। आज हम वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखी पठाएको एक लामोइ रचना थ्यो, तसै रचना सुणाउनार्यौ। अगाडि उनले आज लेखिराइछ, जैका छन् दिदी बैनी उन भेट्टु झानान, दिदी बैना सोराइ मेटी निकनिको खानान। नै त तेरा दिदी बैनी कि भेट्टु झान्या है, तेरा मनकी लागि सौराइ कैसित मेट्या है। दिदी बैनी नभयाको एकल टक्क भणी, संगीले दोचौना दियो यो कुरडी सुणी। राजकुमार मनमा चोट दौडी घर गयो, घर झाइ इज्याकी काखी धुडु धुडु रोयो। केइ रुन्या है तोइ क्या भयो इज्याले सम्झायो, कुमारले इज्या बुवा एक बाचा गरायो। ज्या कुरडी मै सोद्दुलो उइ सत्य बताया, ज्या कुरा हो सत्य भण्या झुटा जन सुणाया। राजा रानी मनमा शोक यो कुरडी सुणी, कुमारखाइ भुण भण्यो बाचा भयो भणी। मै एकोलोइ जर्म्या हुँ कि मर्या जर्म्या पाछा, मुइखाइ भण्यो एकल टक्वा कुरा गर्या साँचा। काँ छन् मेरा दिदी बैना, काँ छन् दाजुभाइ, आजसम्म क्याकी नाइ भण्या साँचो बता मलाई। कुमारका कुरा सुणी रानी पसिन रुन, जन गरै तुइ तसा कुरा पसिन सम्झाउन। रानीले बोल्याका बाचा बच्या हार भइन, गोरीधाना जर्म्याकी कथा सप्पै भण्णी भइन। तोइ जर्म्या है 12 वर्ष ऐतिर जर्म्याकी, तेरी दिदी बासुकी लैग्यो पातालकी भणी। अगाडि भयाका बाचा थिया जति शेष, बासुकी नाग आइ लैग्यो कुसुमका देश। पता नाइथी मरी जिउनी पातालका देश, रात आउँची पुतली भेष, दिन मौरी भेष। चैतकी हुणुकी बज्या मन डोलाउनो छ, कोयलीले बिलौना गर्या हिय रोइझानो छ। कभै रुन्छे पला डाली, कभै पानी नौला, केइ नाइ थिन था पत्ता दुःख छन् कि बौला। कभै त्यो जुनमा आउँछे तारामा चम्किन्छे, लागन्छे बाडुली घुट्को कि मुइलाई सम्झिन्छे। रानीले सब कुरा भण्यो जो भयाका थिया, उन दिन भयाका कुरा सप्पै बताइदिया। रानीकी कुरडी सुणी राजकुमार बोल्यो, जो कुरा मनमा थियो तोइ कुरडी खोल्यो। मुइ इज्या पाताल झानौ दिदी भेट्टाकिलाई, दिदी भेट्टाइ चाइन्या जति कोस्यालो दे बट्याइ। कुमारका कुरा सुणी बोली गइन रानी, भयाको रौत्यालो एकै यो क्या लागि चानी। जन गरै नहुन्या कुरा कसेरी झान्या हो, तेरो भिना काली नाग तोइ टिपी खान्या हो। नाइ छाड्यो आफ्नो जिद्दी बालककी ढिपी, चेलाकी कुरडी सुणी रोइन छाती पिटी। बादिजु अङिया बाद 12 बरसका, बादिजु घङिया बाद 12 बरसका, बादिजु उमा बाद 12 बरसका, बाद इजु सिरौला बाद 12 बरसका। चेलाकी यो इच्छा धेकी इजुका मनमा, क्या हुन्छ अनर्थ आब सोच्यो जीवनमा। आङडा घाँगरा बाद्या 12 बरसका, उमा रे सिरौला बाद्या 12 बरसका। राजकुमार झानाकिलाई तयार होइगैछ, झान्या बेला गट्टा भाव अभाव बिब भैछ। भयाका अभाव धेकी इज्या बोली गइन, हेर पुत अभाव भया जन झाइ भन्नी भइन। सुजाइकी लुकुडी पुत निरमल्ली भैछ, बाद्याका तिलगेडा पुत पाक फुटी गैछ। कुट्याका चामल पुत खण्या रोली भैछ, पिस्याको सामल पुत मधुराडी भैछ। लायाको पिठायो पुत निरमैलो भैछ, पैरायो पिठायो टिको बायाँ ढल्की गैछ। तति हुना जन चलै पुत अपसगुन भैछ, यिन्नीका लक्षण नाइ हुन् जन झाइ भन्नी भैछ। इजुकी कुरडी सुणी बालक बोलिग्यो, मुइ इज्या दिदभेट्ट झानौ झिक्कै जिद्दी पस्यो। थोको तिनो स्वाग लाया हौ निरमैला भया, थोको तिनो चिल्लो हाल्या पाक फुटी गया। आलो बुरो कुट्या हौ इजा खण्या रोली भइ हो, आलो बुरो पिस्या हौ इजा मधुराडी भइ हो। बुढिया काल मेरा इजा हात कामी गइ हो, तबै त पैरायो टिको बायाँ ढल्की गइ हो। उब लायो पिठायो टिको उन ढल्या आउँछ, मनमा मधुरी भइ होइ तबै ढल्या आउँछ। इसी भई अभावी ताँखाइ कुमार झान्या बेला, भाग्यले घुमायो हो कि करमैका खेला। तति है त राजकुमार बिदाबारी भयो, बोकी हाल्यो सामल तुमल बाटा लागि गयो। दोनल्या बाँसुरी समाई बोकी सामल सारा, दरबार है रौत्यालो त लागि गएछ बाटा। एकन डन्डोली काटी दोसरीका खिया, रुडीतुडी बाँसुरी बजाई तेसरीका छिया। पुगी गयो राजकुमार चौगंगाकी पारी, ताँबठे राजकुमार पुग्यो बेसनकी गादी। हरबादी न्वालखाइ बस्यो चामरी चौपाती, सकियो बोक्याको सामल चस्का लाग्या छाती। पिपलका सेल बसी रन्कायो बाँसुरी, त्रिलोक भुवन 14 रन्क्यो रुडी तुडी। भिज्यो बासुलीका कान बाँसुरीको रन्को, लौ इसो क्या हुन पस्यो चस्को लाग्यो मनको। भागादेउ नाउँ गरेकी बैनी बासुकीकी, मनमा बेचैन भैछ रन्को बासुलीकी। निसिगई पानीका न्वाला काखी फोलो चेपी, चामरी चौपाती पुगी राजकुमार धेकी। को है तुइ काँबठे आयै, आयो है क्या काम, काँ हो घर क्याकिलाई आयै, क्या हो तेरो नाम। भागाका आसरा लाग्दा ती कुरडी सुणी, आउनाका वृत्तान्त सारा कुमारले भणी। धर्मी राजा भानादेउको राजकुमार मै हौँ, मेरी दिदी छ कुसुम देश भेट्टाकी आयो हुँ। काली नाग मेरा भिना दिदी गोरी धाना, केइ गरी भयैन भेट गरिहाल्यो बिलौना। भौती गर्या सोधी खोजी दिदी भिना भेट्यैन, बेचैन होई बस्याको छु आया झो भयैन। कुमारले सप्पै कुरा ताँखाइ खोलिदियो, बोली गैन भागा देवी मनमा जो थियो। कालीनाग दादा हो मेरो बौज्यू गोरी धाना, तुइ पुग्यो है ठिकै ठौर जन गराइ बिलौना। पखबौज्यू बोलाइ ल्याउनौ भागा दौडी घर, ओ बौज्यू तमरो भाइ दिइहाल्यो खबर। रुडतुडी बाँसुरी बजाई बसिरैछ पन्यार, गोरीधाना दिदी हो भन्छ तमरी छ अनार। कम्मर कुमालीका ठाम चिउणी पिपल पात, सूर्य फूल मोतीका हार रुबसको खात। परेवा नजर उइकी दाडी मेछन दन्त, तमरी अनार बौज्यू हेर्ने मेरो मन त। गोरीधाना खबर नाइथी भाइ जर्मेकी बात, भागाकी कुरडी सुणी हिय लागि खाँत। उसी कर्महारा मै छु खिसी क्याइ काटन्छे, नै दाइ छन् नै भाइ मेरा खाली मै ढाँटन्छे। नै त मेरा घुणी पारो नै त बालो कोखी, नै माइतकी नै पैलकी इसो क्या बेमुखी। चैत मैना भिट्टु आउँथ्या पिठी भाइलो भया, नै त दादा नै त भौल्या मेरा कोइ नाइ भया।
बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइ माइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया।
यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखी पठाएको एक लामै रचना थ्यो। तसै रचना सुणाउनार्यौ रे अगाडि लेखिरहेछ उनले आजि। चैत मैना भिट्टो आउँथ्या पिठी भाइलो भया, नै त दादा नै त भौल्या मेरा कोइ नाइ भया। बौज्यूकी कुरडी सुणी भागा देवी बोली, चौपाता भयाका कुरा गोरीधानाखाइ खोली। कालीनाग भिना हो भन्छ गोरीधाना दिदी, हिट बौज्यू हेरी आउनौ चौपातामाइ पुगी। नन्दकी कुरडी सुणी गोरीधाना निगैछ, चौपाता बैनाका मुख डिठ पडिगैछ। दिदी बैना भेट होइगैछ मौका बखतले, दिदी बैना मुखामुख भैछ चिन्यो रगतले। नै त भैछ ढोकाभिट नै त सोधापुछी, दिदीले आँगाल हाली ताँखाइ रुन पसी। 12 वर्ष पाछाइ भिट रोया बासी भैछ, ढोक दिना बिसरी गैछ भागा हेरिरैछ। भागाका मनमा शंका मन मनै गुणी, भाइ भया त ढोक दिनो हो क्याइ नाइ दियो भनी। दिदीभाइकी हालत धेकी भागा नन्द तर्की, दिदी बैना भागा नन्द घर आया फर्की। गोरीधाना भाइलो लैजाई घर लौटी गैछ, तै बेला बासुकी नाग बेउजी कोटा आइछ। हन्साइन मन्साइन बास क्या हो धाना गोरी, को मनुष्य आयाको छ हप्की दप्की सोधी।
नागकी कुरडी सुणी गोरीधाना बोली, साँचो कुरा सब बताउनौ बाच्या बोल भणी। मेरो भाइ भेटन आयो 12 वर्ष पाछा, तमरी डरले लुग्यो यै हो कुरा साँचा। बाच्या बोल खोजी ल्याउनौ केइ नाइ गरौँ भणी, बासुकीले बाच्या बोल्यो तैका कुरा सुणी। तेरा भाइलाई केइ नाइ गरौँ चिन्ता गरै जन, सालासित भेट गरन्या मेरो लै छ मन। सत्यले लुक्याको भाइलु पिपलका रुख, धेकिहाल्यो बासुकीले डिठ पडिगए मुख। ढोक दिया भिनाजु मेरा दिदी भेटन आयौँ, तमरी डरले मुइ त रुख लुकी गयौँ। बालकका कुरा सुणी नाग बोली गयो, सालो भणी कस्याँ माणु विश्वास क्या छ भण्यो। दिदीको भिटौलो दियो 12 बरसको, माणिहाल्यो भिनाले साला कुरा हरसको। 12 ती अङ्गिया दिया, 12 ती घगिया, 12 ती पिछौडा दिया, बाँकी जिज्या थिया। साइनो हुन्छ सबै ठुलो भणी मनले जाण्यो, नागले भरौसा गर्यो, सालो भणी मान्यो। 12 बरसका 12 लाखा काट्यो घर, न्युतो दियो सारा गाउँल्या सप्पै वरपर। मेरो सालो आयो भणी भोजभतेर खोयायो, केही दिन आफ्नै घर हाँसखुसी बसायो। केही दिन रौत्यालो बस्यो बासुकीका घर, लौ भिना निक्केरी बस्या निसी झानौ घर। इति भणी नागसित बिन्ती पन लायो, आज्ञा दिया माइत बोलाइ दिदीलाई लैझानौ। केही दिन बसली दिदी इज्या बुवा साथ, पाछा आफुइ पुर्याइदेउलो भण्यो मनकी बात। नागले लै लैझा भण्यो 12 वर्ष पाछा, माइत झानाइ दिदी बैना लागि गैछन् बाटा। दिदी बैना बाटा लाग्या भागा नन्दो आइन, ए दादा काँ गइन बौज्यू भणी सोद्ध भइन। तेरी बौज्यू माइत गइन आफ्ना भाइका साथ, नागले भागाखाइ भण्यो भया कि तो बात। दादाकी कुरडी सुणी भागा मनमा डरी, यो अनर्थ भयो दादा इसो क्याकी गरी। त्यो त जादु टुना गद्या बौज्यू क्याइ पठायै, बौज्यूलाई लैगयो फसाई एकोलोइ क्याइ लायै। भाइ भया त ढोक दिनो हो आदली कुशली गद्दो, भेट हुन्ज्याइ अँगाल हाली तसो क्याकी गद्दो। नै गरी आदली कुशली नै तैले ढोक दियो, तोलाई फसाई बौज्यूलाई त साथैमा लैगयो। इसो गद्दु नाइथ्यो दादा यो तैले क्या गरी, भागा देवले बासुकीका सारा कान भरी। बैनीकी कुरडी सुणी बासुकी रिसाइछ, फड उचाइ फुकार गरी बाटा लागि गैछ। भिट होइ गैछ आधा बाटा ऐतिर कल्लियो, को डाँका है तुइ लैझान्या बाटो छेकिदियो। लौ भिना क्या भयो आजि क्याकी पस्या इसो, नागकी यो चाला धेकी कुमार भ्यो भेसो। तसो नाइ हो भिना भणी सम्झायो बुझायो, तसो नै हो भिना भणी सम्झायो बुझायो। मूर्ख नाग सिकायाको केइ गरी माण्यैन, रिसमाणी अनर्थ होली भणेर जाण्यैन। लौ हाण विषको बाण मुइ असत्य भया, मेरो याइँखाइ नाश होइ जालो मनमा खोट रया। उल्टा विष लागलो तमुइ मुइ सत्यको भया, विचार गर विश्वास नभ्या बाचा होइ गया। हाणिहाल्यो विष रे बाण रिसायाको नाग, रौत्याललाई केइ नभयो मृत्यु पडी भाग। काली नाग केइ माणन्थ्यो कुमारका कुरा, हाणिहाल्यो विष बाण मुख बठ्याइ पुरा। बासुकीका तीन खण्ड भ्या सत्य कबोल थियो, मरिगयो काली नाग धरती कमाइदियो। रुन पसिन गोरीधाना पति मर्यो भणी, राजकुमार सम्झाउन लाग्यो दिदी रोयो सुणी। हिट दिदी माइत झानु इज्या बुवा छन, मूर्ख नाग मर्यो भणी जन दुखाइ मन। आज त बैना तेरा माइत तेरा साथ झाउँलो, भोल कठै मेरा बैना कैका पैल आउँलो। पराई घर दियाकी ब्वारी नाइ हुन् बस्या माइत, मुइ झानौ पतिकी सती, यै हो निको साइत। गोरी धाना सती गइन दाँत जिबडो चेपी, रौत्यालो बिलाउन पस्यो इसा हाल धेकी। दिदी मरी स्वर्ग लोक घर झाइ के गरौँ, सोधन्ना दिदीका हाल मुइ बाँचुँ कि मरु। इज्याले दिदीका हाल सोध्या क्या देउलो जवाफ, तै है त घरै नझानो गद्दौँ प्राण त्याग। राजकुमार मरिगयो आत्महत्या गरी, एकै ठौर तीन चिहान चौपाती चामरी। इसा हाल हेरिरैथी बैरी नन्दु भागा, दादा बौज्यू बैना जति मरिगया आधा। तीन ज्यान चिहान एकै मेरी गराइ हो कि, एक्लै बाँची मुइ क्या गरौँ पापकी भारी बोकी। भागाले दन्ती जीव खाइछ पश्चाताप मानी, आफुइ मरी 10 जीव खाई दोषी आफुइ ठानी। घाट वारी नन्द पीडा सुण्याका उखान, बौज्यू घर नखान दिने कोइ नन्द हुनान। इचली कान्नलीका पलाइ गया तिता, भलो गरे भागा नन्द दुयै घर रिता। चैतोला हुड्क्याको कथा भिटौलीकी व्यथा, भडा भणी हुड्को बजाई गाउना छन कथा। बाँसुरी बजाउनु नाइ हो चैत मैनाभरि, पाताल बासुकी नाग रुन्छे बैना गोरी। जेठा इज्या नारुदेवी यो कथा बताउन्या, केही कथा सदस्य बज्या छुटपुट मिलाउन्या। तम दुयैकी धन्यवाद छ शिर झुकाई पाउमा, हुड्क्यौकी कथा लेख्या चिलिमका नाउँमा। जय हो चैतोला पर्व हुड्क्यौलीको कथा, केही बिगड्या जवाफ दिया ऐल हुनौ बिदा, केही बिगड्या जवाफ दिया ऐल हुनौ बिदा। श्रोता मित्र, आज हमले वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले लेखी पठाएको रचना सुनाया। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। यो रचना 8-10 दिन पहिले पठाएको थियो, उही बेला म काठमाडौँ कीर्तिपुरमै छु भनी लेखिरहेको थियो। चैतोलो विशेष भणबर हुड्क्याले गाउन्या कथा लेखिरहेको थियो। भौतै भौतै धन्यवाद यति लामो रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। खुबै निको रचना कोसेली, खुबै मेहनत अरिबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। अब कार्यक्रमको समय लगै सकिनै बटियो, एकै रचना त हम सुनाइसक्दाउ। कि फरक भयो यो वसन्त ऋतु शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइछ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र। आउन लाग्यो वसन्त ऋतु पालुवा पलाइ गई, लेगतिर काफल पाक्या झल्का लै लगाइ गई। पुराना पात झडी गया नयाँ पात आउन लाग्या, काफल पाक्यो भन्या चडो गीत लगै गाउन लाग्या। सहजपुर बुडर गैरा काफल पाक्द लाग्या, काफल काफल भणी बेच्या सडक आउन लाग्या। चडाचुडी रमाउन लाग्या ऐसेलो खानाकी, पहाडतिर निको लाग्दो वनभोज जानाकी। जलवायु फरक भयो ए वसन्त ऋतु, धुलो धुवाँ फोहर हावा कता दुःख खेतु। जंगल जंगल आगो लाग्यो सम्झिन्या कोइ नाइथी, मानवको यो बानी धेकी बनचडी रुन लागि। मधेसतिर थ्रेसर लाग्या पहाडतिर आगो, जथ हेर्यो उथै हुन्छ तुवालाको राँगो। ऋतुमा वसन्त निको यैपालि क्या भयो, हरियाली काँ हरायो जंगल क्या भयो। फुली गै हुन् ध्याड कोइराल, फुली गै हुन् आरु, फुली गै हुन् सिमल लगै धेकी नाइन क्यारु। मेरा गाउँ काफल पाक्या किरमोडी रे सेला, चिनियाका आलिताल तुंगा गाउँका केला। गाङखेत सडक पुगी आलिताल आउनाकी, पर्यटक लै आउन लाग्या तथै रमाउनाकी। हरियाली बढाउनु छ सामुदायिक वनले, काम अगाडि बढाउनु छ शुद्ध सफा मनले। यैपालि वसन्त ऋतु धुवाँले धुली गई, न्याउली चडी गीत गाउँथी कै ठाउँ ब भुली गई। जाँ लगै धुलो रे धुवाँ इसैको गन्ध छ, काँ गया जंगली पन्छी आवाज बन्द छ, काँ गया जंगली पन्छी आवाज बन्द छ।
कसरी फरक भयो यो वसन्त ऋतु शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई यो रचना पठाइदिया हुनाले। आजको कार्यक्रमकीलाई भणी रचना पठाई सहयोग गरिदिया हुनाले रमेश भण्डारीजीलाई, वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई लगै बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी भेटला और मित्रका रचना कोसेली छन् पुगेका। आजको बसाइ यत्तिकै अद्दाउ। समय सकिया हुनाले बिदाबारी माग्या। लौ पै नमस्कार।